त।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि 2082 सालको वैशाख महिनाको 22 गतिको दिन छ। अनि 22 गतिको दिन चाहिँ म बसमा चढेको छु होइन, महानगर यातायात थसिखेलबाट चढेँ। अब म तिनकुनेतिर जाँदैछु। अनि अहिले थसिखेलमै छु। अनि त्यसपछि यहाँ चाहिँ यस्तो व्यवस्था चाहिँ फुलको होइन, फुलको सुन्दरता सकिएको छैन, बवाल देखिरहेको छ दुवै साइड। अनि म चाहिँ एकैछिन हिँडेँ अब तिनकुनेमा काम छ, भाइसँग भेटघाट गरेर बाइकको यताउता छ काम, त्यही भएर जान लाग्यो। आजको दिन के हुँदो रहेछ, घाम बढिसकेको छ। अस्ति त पानी परेपछि हिजो राति त जाडो हुँदै थियो, आज त बेसरी घाम लागिराखेको छ। बिहानदेखि घाम टिलिली लागेको छ। अब गर्मी सुरु भइसक्यो, बसन्त ऋतु लाग्यो नि त। यही फुललाई हेरेर भन्न सकिन्छ बसन्त ऋतु सुरु भयो भनेर। जाम यत्तिकै छ। अब अहिले घडीमा त्यही 10:45 भएको छ। ल गाइस, यो चाहिँ बालकुमारीदेखि अलि यता हो। यो पल्लो चाहिँ गोर्को होइन, फ्लाइओभर त्यस्तो देखिसकेको छ। अहिले सञ्चालनमा आइसक्यो। गलत मेटेरियल हालेर चाहिँ फुट्यो, त्यो पछि फेरि भत्काएर बनाउँदैछ। तर अब पनि बन्नु सक्नु आँट्यो। ए यो हो नि त, यस्तो बाइक खेलाउनेवाला किन्नुपर्छ हामी पनि होइन। घडीमा 1:52 गइसकेको छ। अहिले बेसरी घाम लाग्नुपर्ने, तर बर्खा लागिसकेको छ। आकाश धमिलो धमिलो छ। अब पानी पर्छ जस्तो मलाई लाग्दैछ। अनि यहाँ एन्फा कम्प्लेक्सको अगाडि चाहिँ ठ्याक्कै मान्छेहरू हातमा पम्पलेट बोकेर खेलाडीलाई न्याय गर भनेर पम्पलेट बोकेर धरना प्रदर्शन गर्दै हुनुहुँदो रहेछ। मैले त खेल्नु पनि सकिनँ होइन, अब के भन्ने, खेल्ने खालको वातावरण व्यवस्था पनि भएन, त्यही भएर कोही बनिहाल्यो भने ठिक छ, नभएदेखि अब जे होस् राम्रो गर्नुपर्छ, भ्रष्टाचार यताउता नगरिकन अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। अनि यतातिर हरियो भइसकेको छ दुबो, पुरा पानी पर्छ। म हिँड्दै जाँदैछु, सातो बाटो आइसकेको छु। म अफिस पुग्दाखेरिसम्म पानी नपरोस् है त। महालक्ष्मी स्थानको छेउछाउ ताल्सीखेलतिर छु म। अनि यहाँ चाहिँ फुलै फुल फुलेको छ, यहाँ मान्छेहरू घुम्न आउँदो रहेछ। अनि फोटो खिच्ने घुम्ने होइन, मैले पनि फोटोहरू खिचेँ एक दुईवटा, घुमेँ पनि। जस भाइरल छ अहिले यो ठाउँ है, उपिन अफ नेपाल बन्ददेखि लिएर सम्पूर्णमा छाएको छ। बवाल फुल्दो रहेछ यो, फलेर खानु पनि मिल्छ अरे। यसको फल कस्तो हुन्छ अब यहाँ यतैतिर बस्यो भने खानुपर्ने हुन्छ है त। फाइनली पानी पर्न थालेको छ। अनि म अफिस आइसकेँ। अफिसमा फेरि राम्रो व्यवस्था हुँदो रहेछ हौ, भाग्यमानीको त के भन्ने। वाह आम्मा, लसुनको पनि गेडै गेडा हाल्छ लौमा मार्यो। अफिसमा हाम्रो एकजना सरको बिहे भएछ, त्यही भएर होइन त। ल
ल त नि गाइस, त के भन्ने होइन, अब त्यही त हो, त्यो मासु होइन बाटेर खाइयो, कुवामा कुवामा पारेर खाएपछि अनि अब बेलुका भइसकेको छ, सुत्यो। Thank you so much for watching guys, keep loving, keep supporting, bye bye guys. होइन के गर्नु त, भिडियोहरू यस्तै छ। Bye bye guys, keep doing है।